पूर्व पश्चिम राजमार्गको अगैया बजार छेउमै राप्तीसोनारी गाउँपालिका कार्यालय अवस्थित छ। बाँके जिल्लाको सदरमुकाम नेपालगञ्ज कोहलपुर हुँदै वा नेपालगञ्ज कम्ती हुँदै अगैयासम्म पुगिन्छ। विभिन्न जात जाति, भाषा भाषी, धर्म संस्कृतिका मानिसहरूको बसोबासदेखि धार्मिक, सांस्कृतिक, सामाजिक, प्राकृतिक, पर्यटकीय धरोहर र सम्पदाले भरिपूर्ण छ यो राप्तीसोनारी। ताल तलैया, हरिया वनजङ्गल, मठ मन्दिर, खोला नाला तथा मिश्रित बसोबासले यसलाई पर्यटन हबका रूपमा जोडेको छ। थारू जातिको कला संस्कृतिसँगै बहुभाषिक, बहुधार्मिक, सामाजिक, सांस्कृतिक बसोबास रहेको यो क्षेत्रमा एकपटक घुम्नै र हेर्नै पर्ने दर्जनौं पर्यटन धरोहरहरू रहेका छन्। अगैयाको पूर्वमा वडा नम्बर 1 कुसुममा ओरालघारी गुफा प्रसिद्ध पर्यटकीय स्थल हो। हात्तीको टाउको जस्तै आकारमा बीचमा हात्तीको सुँड, दायाँ बायाँ आँखाहरूको आकार र बायाँ हात्तीको ठूलो गर्दन जस्तै देखिने ओरालघारी गुफाको दृश्य पर्यटनका लागि आश्चर्यजनक छ। गुफाको मुख्य भाग जान दुईवटा प्रवेशद्वार गेटहरू जस्तै प्वालहरू छन्। गुफाभित्र पसेपछि पूर्व, उत्तर र दक्षिण जाने गुफाहरू रहेका छन्। यसको दायाँ बायाँ ससाना गुफाहरू छन्। मानव बस्तीबाट झट्ट हेर्दा यो गुफाबाट हात्ती बस्तीतिर आइरहेको जस्तो देखिन्छ। राप्तीसोनारी 1 भवनियापुर गाउँमा गुफा रहेको छ। पूर्व पश्चिम राजमार्गको कुसुम मोडबाट 1.4 किलोमिटर पैदल यात्रा गर्दा 15 मिनेटमा यहाँ पुगिन्छ।
योभन्दा पहिला अहिलेको यसको संरचना त सबै बिग्रिसकेको अवस्था छ। योभन्दा पहिला गाईका थुन जस्तै बाट पनि पानी बग्ने गरेको अब त्यो समेत हामीले देखेको कुरा छ। अब उमेरको हिसाबले भन्नुहुन्छ भने म अहिले 61 वर्षको भएँ र हामीहरू थाहा पाउने भएको उमेर 10-12 वर्षको उमेरमा यो गुफा अनि हेर्दाखेरि यसको भिन्नै किसिमको पहिचान थियो। र यो बाहिरबाट यसको प्रकृति हेर्दा हात्तीको सुर, हात्तीको मुख जस्तो आकार यसको देखिन्छ। यही नै हो, यसलाई संरक्षण गर्न अति जरुरी छ।
ओरालघारी गुफासँगै कुसुम क्षेत्रमा पर्यटन क्षेत्रमा भवनियापुर गाउँमा सती भवानी मन्दिर छ। अगैया पूर्व 8 किलोमिटर दूरीमा पूर्व पश्चिम राजमार्ग बीचमा रहेको सिक्टा र गाबरदेखि उत्तर चुरेको वनमा खर्चे ताल रहेको छ। कुसुम बजारको दक्षिणमा कुसुमेश्वर शिव मन्दिर छ। धार्मिक आस्थाका केन्द्रका रूपमा यो कुसुम क्षेत्रकै ठूलो मन्दिर हो। ओडाको दक्षिण सीमाको चुरे पहाडको सबैभन्दा अग्लो शिखर र उच्च स्थानमा फराकिलो मैदान रहेको अग्लो पर्यटकीय स्थान गाईलेक हो। बाँके, बर्दिया, दाङ जिल्लाको समग्र दृश्य अवलोकन र भारतीय बहराइच श्रावस्ती जिल्लाको दृश्य अवलोकन गर्न उचित रहेको छ। अगैया बजार र यसको पश्चिममा राप्तीसोनारी 2 कचनापुर सुरु हुन्छ। ओडामा अवस्थित सिक्टा सिँचाइ आयोजना आन्तरिक पर्यटनका लागि स्थापनादेखि नै घुम्न लायक ठाउँ बनेको छ। सिक्टा सिँचाइको बाँध अर्थात् मुख्य स्थल नेपालको राष्ट्रिय गौरवको आयोजना भएकोले यसमा हेर्ने र घुम्नेहरूको भिड नै हुन्छ। हेडबक्समा पानी जम्मा भएको समयमा बाँध छेउसम्म बोटिङ र ऱ्याफ्टिङ सञ्चालन हुन्छन्। सिक्टा गाउँ र गाबरबाट ऱ्याफ्टिङ चढ्न सकिन्छ। गाउँपालिकाले व्यावसायिक रूपमा ऱ्याफ्टिङ सेवा सञ्चालन गर्दै आएको हुँदा आन्तरिक र बाहिरी पर्यटकहरूले 9 किलोमिटर दूरीमा 6 घण्टाको ऱ्याफ्टिङको आनन्द लिन सक्छन्। ऱ्याफ्टिङका क्रममा राप्ती नदीमा गोही, डल्फिन, रैथाने माछा, विभिन्न प्रजातिका चराचुरुङ्गी, बाँदर, बँदेल, चितल, खरायो लगायतका जङ्गली जनावर र चराचुरुङ्गी अवलोकन गर्न सकिन्छ।
यो वडाको कचनापुरमा दुर्गा मन्दिरको दर्शन गर्न सकिन्छ। मन्दिरको छेउमै जय दुर्गा पिकनिक स्थल छ। टिकुलीपुरमा सिद्ध साई कुमारी मन्दिरको दर्शन र पूजापाठ गर्न सकिन्छ। यहाँ सिद्ध साई कुमारी र बराल मुष्टको मन्दिर रहेको छ।
अहिले खास गरी पर्यटनका क्षेत्रमा हामी निर्वाचित भएर आइसकेपछि जुन योजनाका साथ काम गरिरहेका छौँ, खास गरी अलिकति यो राप्तीसोनारीकै एउटा गौरवको आयोजना जुन चाहिँ यो सिक्टा सिँचाइको ड्याम छ, त्यसमा हामीले यो ऱ्याफ्टिङ चलाउने एउटा व्यवस्थापन गर्दैछौँ, जसमा गाउँपालिकाले केही बोटिङहरू पनि खरिद गरेर ल्याइसकेको छ। त्यसलाई एउटा कार्यविधि बनाएर यथाशीघ्र छिटो चाहिँ हामी त्यसलाई चाहिँ सञ्चालन गर्ने पक्षमा छौँ।
अगैयादेखि दक्षिण वडा नम्बर 3 बैजापुर सुरु हुन्छ। यस वडामा प्रसिद्ध स्थान हो भुरभवानी मन्दिर। भुरभवानी मन्दिर पुग्न पूर्व पश्चिम राजमार्गको अगैयादेखि 5.27 किलोमिटर यात्रा 9 मिनटमा पुगिन्छ। अगैया नारायणपुर हुँदै पूर्वको यात्रामा यहाँ पुगिन्छ। यहाँका थारू समुदायले 250 वर्ष अगाडि खर, छाप्रो र ढुङ्गाको मन्दिर स्थापना गरी पूजा गर्दै आएकोमा विक्रमसम्म 2013 सालमा पक्की मन्दिर निर्माण गरिएको थियो। यहाँ ढुङ्गाका मूर्तिहरू, हात्ती घोडाका मूर्तिहरू रहेका छन्। यहाँ पहिला थारू बस्तीमा बाघ लाग्ने, भूत प्रेत लाग्ने र बच्चा बच्ची जन्मेपछि नबाँच्ने भएको हुँदा यो मन्दिरको स्थापना गरिएको भनाइ छ। शक्तिको रूपमा भुरुभवानी मन्दिर स्थापनापछि यसैको शक्तिले बाघले मान्छे खान छोडेको, बाल बच्चा मर्न छोडेको र भूत प्रेत हटेको भनाइ छ। भुरुभवानी मन्दिरमा पूजा गर्न जान मुख्यद्वार पूर्वमा 15वटा सिँढीहरू छन्। भुरुभवानी मन्दिरको नजिकै दक्षिणमा बागेश्वरी माता मन्दिर रहेको छ। भुरुभवानी मन्दिरमा अहिले नयाँ शिवजीको मन्दिर र मूर्ति स्थापना गरिएको छ।
यहाँ पूजा गर्न हजुरको अब मान्ता मनौती गर्छन्, भक्कल गर्छन्, त्यसको पुरा हुन्छ तब आउँछन् भगवतीलाई दर्शन गर्न। गयो भगवतीलाई हात जोड्यो, बिन्ती गर्यो, ढोग लाग्यो, त्यही हो मतलब त्यही पुरा हुन्छ हजुर।
यो वडामा बैसा पिकनिक पार्क रहेको छ। बैसामै आदिवासी जनजाति थारू सङ्ग्रहालय रहेको छ। थारू जातिको कला, संस्कृति, रीतिरिवाज, परम्परा, भाषाको ज्ञानसँगै थारू जातिको जीवनशैली झल्काउने उद्देश्यले सङ्ग्रहालय स्थापना गरिएको छ। वडामा चाडपर्वमा थारू संस्कृति झल्किने लट्ठी नाच, झाम्टा नाच, फागु नाच, झर्रा झुम्रा नाच नाच्ने गरिन्छ।
अरे भाई बहनिया होली मनावे शुभ कामना रे मैं। ओहो पर्यटन क्षेत्र को होली रे देखो सबके सफल हुई जाए। फागुन शुभ कामना रे, फागुन शुभ कामना रे, ओहो सबके सफल करी दे फागुन शुभ कामना रे।
राप्तीसोनारी 4 धामपुर स्थित गोपाल मन्दिर यहाँको पर्यटकीय आकर्षणको गन्तव्य हो। हुलाकी सडकको धामपुर प्रहरी चौकीदेखि 1.6 किलोमिटर दक्षिणमा मन्दिर रहेको छ। गोपाल मन्दिरभित्र राधाकृष्णको मूर्ति रहेको छ। यहाँ मूर्तिहरूमा हनुमान, गरुड, देवी देवताका तस्बिरहरू रहेका छन्। यहाँ रामनवमी, कृष्ण जन्माष्टमी, भदौ नरसिंहा जयन्ती र पुस महिनाको गोला उत्सवमा विशेष पूजा गरिन्छ। विगतमा यहाँ किसानहरूका गोरुहरू खेतबारी जोत्दा जोत्दै मर्ने गरेको र पछि यहाँ गोपाल मन्दिर निर्माण गरी पूजा गर्न थालेपछि मर्न छाडेको भन्ने प्रचलन छ। यही ओडाको बैजापुरमा एक मात्र बुद्ध चोक रहेको छ। बैजापुरदेखि पश्चिम राप्तीसोनारी 5 बिनौना सुरु हुन्छ। हुलाकी सडकदेखि 1.3 किलोमिटर उत्तर चाचर फर्का गाउँमा कन्या राजा मन्दिर रहेको छ। यो यहाँको पुरानो मन्दिर हो। यसैको चारैतिर वन रहेको छ। यो मन्दिरमा बागेश्वरी माता जन्मेको भन्ने भनाइरहेको छ। यहाँ गणेश, हात्ती, बाघ, घोडाका मूर्तिहरू राखिएका छन्। यसलाई नेपालगञ्जको बागेश्वरी माता मन्दिरको शाखाको रूपमा पनि लिने गरिन्छ।
यहाँ परम्परागतदेखि नै थारू समुदायले पूजाआजा गर्छन्। यही मन्दिर क्षेत्रमै कन्याश्वरी सिमसार क्षेत्र छ। यहाँ 12 महिना पानी बगिरहन्छ र तलाउहरू देख्न सकिन्छ। चुरे पहाडबाट बग्ने आधा दर्जन खहरे खोलाहरूमा 12 महिना पानी बग्ने हुँदा साना ठुला झरनाहरू अवलोकन गर्न सकिन्छ।
अहिलेसम्म त त्यस्तो प्रपोजलहरू केही बनेको थिएन। अहिले भर्खरै चाहिँ हामीले त्यो एउटा सिमसार क्षेत्र भनेर त्यो सिमसार क्षेत्रलाई अलिकति विकास गरेर त्यहाँ बोटिङ सोटिङ राख्नका लागि भर्खरै अहिले यो वन डिभिजन कार्यालयबाट पनि 10 लाख रुपियाँ पारिएको छ यसमा। त्यही एउटा पूर्वाधारको रूपमा एउटा निर्माण गर्दैछौँ। अरूलाई चाहिँ बिस्तारै अब एउटा पर्यटकीय स्थल बनाउनका लागि हामी चाहिँ प्रयास छौँ।
यही ओडाकै हुलाकी सडकबाट 6 किलोमिटर चुरे पहाडको यात्रामा वैष्णोदेवी मन्दिर छ। यसलाई स्थानीयले गाईलेक समेत भनेर चिन्दछन्। ओडामा घुम्नै पर्ने स्थानमा रिहार ताल पनि हो। सिद्धेश्वरी सामुदायिक वन उपभोक्ता समूहमा रहेको रिहार तालमा 5वटा तालहरू रहेका छन्। रिहार ताल नजिकै टरुवा गाउँमा भगवती मन्दिर रहेको छ। मन्दिरको मुख्य आकर्षणका रूपमा भगवतीको मूर्ति रहेको छ।
हामी थोरै भए पनि मठ मन्दिर, ताल तलैयाहरू चाहिँ हामीले सामुदायिक वनको तर्फबाट, सामुदायिक वनको लगानी र हाम्रा वाराको लगानीबाट पनि केही सिमसारहरू पनि निर्माण गरेका छौँ। र अझै हामीले पर्यटनको रूपमा बाहिरबाट साथीहरूलाई ल्याउनको लागि हामीले अझै उसलाई चाहिँ विकास गर्नको लागि हामी अझै बजेट छुट्याउँछौँ भन्ने चाहिँ हामीले सोचेका छौँ।
बिनौनापछि पश्चिम दक्षिणको चुरे वन पार गरेपछि राप्तीसोनारी 6 सुरु हुन्छ। यहाँ स्थित मोहनपुरमा सिद्धेश्वरी शिव मन्दिर रहेको छ। हुलाकी सडकदेखि 152 मिटर उत्तरमा मन्दिर रहेको छ। यहाँ शिवरात्रिमा विशेष पूजा गरिन्छ। यहाँ शिवलिङ्ग, नाग र विभिन्न देवी देवताका तस्बिरहरू राखिएका छन्। ओडाको चुरे पहाडमा रहेका साना ठुला झरनाहरू, खोला नालाहरू पनि ओडामा रहेका छन्। फतेपुरमै उत्तरको चुरेको पहाडमा झरना रहेको छ। यस झरनामा अवलोकन, पिकनिक र घुमघामका लागि विभिन्न स्थानबाट मानिसहरू आवत जावत गर्ने गर्छन्। यस्तै गुलरी गाउँमा अखिलेश्वरनाथ मन्दिर रहेको छ।
यो राप्तीसोनारी गाउँपालिका एक किसिमले प्राकृतिक रूपले हेर्दाखेरि चाहिँ साह्रै रमणीय ठाउँ र चाहिँ आन्तरिक स्रोत साधनले पनि, प्राकृतिक स्रोत साधनले पनि चाहिँ एउटा राम्रो अवस्था रहेको। यसो बुझ्दाखेरि बाँके गाउँपालिकाका सबै अन्य गाउँपालिकाभन्दा यो चाहिँ आन्तरिक स्रोतमा अलिकति बलियो दरिलो खालको गाउँपालिकाको रूपमा रहेको छ। यो प्राकृतिक स्रोत साधनहरू भरिपूर्ण हुनुको साथै यसमा अब पर्यटकीय क्षेत्रबाट पनि यस गाउँपालिकालाई त्यो आम्दानीका स्रोतहरू बटुल्न सक्ने अवस्था छ। यसलाई त्यो प्रवर्धन गर्नको लागि गाउँपालिकाले केही बजेट छुट्याएको छ र हामीले केही कठिनाइका कारण यो बजेटलाई चाहिँ त्यसरी लगानी गरेर पर्यटकीय कार्यक्रमहरू सञ्चालन गर्न अझै सकिरहेका छैनौँ। हामी यो तयारीमा छौँ। यो आर्थिक वर्षमा हामी कति सक्छौँ त्यसरी चाहिँ जान्छौँ, त्यो गर्दैछौँ। भर्खर हामीले एउटा संस्थासित यो ऱ्याफ्टिङ चलाउने भनेर एउटा सम्झौता गरेका छौँ। सर्वे गर्ने त्यो सम्झौता त्यो संस्थाले चाहिँ नि सर्वे गर्छ। उसको त्यही संस्थाको र हाम्रो दोहोरो लगानीमा तत्काल चाहिँ नि सम्झौता के अरे त्यो सर्वेक्षण गर्ने भनेर हामीले सम्झौता गरेका छौँ। त्यसपछि उसले चाहिँ ऱ्याफ्टिङ चलाउँछ। हामीले ऱ्याफ्टिङमा अलिकति पैसा पनि राम्रै तरिकाले छुट्याएका छौँ। अब यो ऱ्याफ्टिङ चलाउन सकियो भने राप्ती नदीमा एकदम चाहिँ नि पर्यटनको राम्रो महत्त्वपूर्ण क्षेत्रको रूपमा यसलाई विकास गर्न सकिने देखिएको छ।
नेपालगञ्ज बगौडा हुलाकी सडकसँगै अगाडि बढेपछि राप्तीसोनारी 7 फतेपुर सुरु हुन्छ। यहाँ स्थित सर्रामा राप्ती सोनारीकै सबैभन्दा ठूलो राधाकृष्ण मन्दिर छ। नेपालगञ्ज बगौडा सडक खण्डदेखि 205 मिटर दक्षिणमा मन्दिर छ। यस मन्दिरमा कृष्ण जन्माष्टमी, हरितालिका तीजमा नाचगान र महिलाहरू पूजा गर्छन्। यहाँ शिवरात्रिमा पूजा पाठ र रुद्री अभिषेक गरिन्छ। चैत महिनाको रामनवमीमा पूजा पाठ र प्रसाद चलाउने गरिन्छ। राधाकृष्ण मन्दिरभित्र राधा कृष्णका मूर्ति छन्। यसबाहेक गणेश, शिवजी, हनुमान, सरस्वती, दुर्गा भगवती, छिन्नमस्ता, वनदेवी, महालक्ष्मी, शनिदेवी, ग्राम देवता, गङ्गाजी, गोवर्धनका मूर्तिहरू रहेका छन्।
राधा कृष्ण भगवानको मेन मूर्ति भित्र छ, बाहिर सामनेमा गणेशजीको मूर्ति छ, त्यसपछि भगवान शिवको मूर्ति त्यहीँ छ, हनुमानजीको मूर्ति छ। शिव परिवार एक ठाउँमा छन्। त्यसपछि यता दक्षिण साइडमा तपाईँको माता सरस्वतीको मूर्ति छ, उतातिर दुर्गा भवानी छिन्नमस्ता भगवतीको मूर्ति छ। फेरि अर्को उत्तरतिर महालक्ष्मीको मूर्ति छ, हनुमानजीको मूर्ति छ। बाहिर ग्रह शान्तिको लागि भगवान शनिदेवको मूर्ति छ अनि ग्राम देवताको मूर्ति त्यहाँ स्थापना छ, हनुमानजीको छ। त्यसपछि गोवर्धन भगवानको त्यहाँ स्थापना छ, गङ्गा जमुना सरस्वतीको त्यहाँ स्थापना गरिएको छ।
वडामा गेदुवामा शिव मन्दिर रहेको छ। शिवजीको मन्दिरमा यहाँ विशेष आकर्षणका रूपमा शिवलिङ्ग रहेको छ। सयापुरमा मण्डफुवा मन्दिर रहेको छ। कोरी गाउँ सयापुरमा मरिथान मन्दिर अवस्थित छ। वडाको अर्को पर्यटकीय स्थलका रूपमा पोखरा माता मन्दिर रहेको छ। यहाँ पोखरा माताको मन्दिर, कुटी, एकेशाला, शिवलिङ्ग मन्दिर छ। वडामा 150 वर्ष पुराना चारवटा मस्जिदहरू छन्। फतेपुर गङ्गापुर सडक खण्डको राप्ती नदी छेउमै मलङ्सा बाबा मस्जिद रहेको छ। यसको नजिकै पिप्रोहा बस्तीको बीच भागमा मुस्ताफुलङ मस्जिद रहेको छ। अगैयादेखि पश्चिममा राप्तीसोनारी 8 शमशेरगञ्ज सुरु हुन्छ। शमशेरगञ्ज बजार नजिकै सिद्धेश्वरी शिव मन्दिर पर्दछ। रातो रङमा यहाँ दुईवटा मन्दिर बनाइएको छ। यहाँ सूर्यनारायण, गणेश, लक्ष्मी माता, सरस्वती माता, दुर्गा माताका मन्दिरहरू बनाइएको छ। यहाँ नयाँ डिजाइनमा सिद्धेश्वरी शिव मन्दिर र पुरानो शैलीमा दुर्गा माता मन्दिर बनाइएको छ। शमशेरगञ्ज क्षेत्रमा रहेको अर्को धार्मिक आस्था र शक्तिको केन्द्र कालीमाटी देउती बजै मन्दिर तीर्थस्थल पनि हो। यस मन्दिरलाई सल्यान कालीमाटी देउती बजै मन्दिरको शाखाका रूपमा निर्माण गरिएको छ। मन्दिर सानो परम्परागत शैलीमा रहेको छ भने यसको बाहिर दुईवटा बाघको मूर्ति राखिएको छ। यस्तै त्रिशूल र घण्टाहरू राखिएको छ। मन्दिरको भित्र देउती बजैको मूर्ति छ। मन्दिरको चारैतिर त्रिशूल छ भने प्रवेशद्वारमा घण्टाहरू राखिएका छन्। शमशेरगञ्ज बजार पूर्व लागेपछि वार्ड नम्बर 9 महादेवपुरी सुरु हुन्छ। यही वडामा नयाँ गाउँ थारू होमस्टे रहेको छ। यहाँ सिद्रा माछा, सिन्कीको चटनी, आन्द्री चामलको भात, ढिक्री, बटैया, लोकल कुखुराको मासुदेखि स्थानीय सागसब्जी, तरकारी, फलफुल, दुध, दही, मही, घिउको स्वाद पाउनु होमस्टेको विशेषता हो। नयाँ गाउँ थारू होमस्टेपछि ढकरी वनस्पति उद्यानको अवलोकन गर्न सकिन्छ। यहाँ विभिन्न वनस्पति, जडीबुटी, फलफुलका बोट बिरुवासँगै फुलहरू लगाएर पार्क झैँ सिँगारिएको छ। जिल्लामा अन्यन्त्र पिकनिक स्थल, पार्क र एकान्त स्थान नहुँदा धेरैको रोजाई बिदाको समयमा रमाइलो गर्न ढकरी उद्यान पार्क मुख्य गन्तव्य बनेको छ। यहाँ बाह्रै महिना रङ्गीबिरङ्गी फुलहरू फुल्ने गर्छन्। जडीबुटी र वनस्पति सम्बन्धी अध्ययन अवलोकनका लागि यो स्थान प्रसिद्ध छ। उद्यान नजिकै रिब्ना सामुदायिक वनले पिकनिक पार्क स्थापना गरेको छ।
क्षति भन्नुपर्दा अब वडा नम्बर 1 को चाहिँ जस्तै अब गाईलेक भयो, अनि त्यसपछि अब कुसुममै छ एउटा मन्दिर, शिव मन्दिर। पहिलेदेखि प्रत्येक वर्ष शिवरात्रिको दिनमा ठुलो मेला लाग्छ त्यसमा। त्यसपछि वडा नम्बर 2 मा यो कन्याश्वरी बाबाको चाहिँ मन्दिर छ। त्यसपछि चाहिँ तपाईँको यो टिक्लीपुरमा साई कुमारी मन्दिर छ। त्यसपछि यो 8 नम्बरमा पनि एउटा पार्क छ। त्यसपछि चाहिँ तपाईँको कालीमाटी मन्दिर छ। त्यसपछि चाहिँ गणेश मन्दिर छ। अर्को चाहिँ तपाईँको गौशालामा चाहिँ मन्दिर पनि छ, गौशाला व्यवस्थापन छ। अनि त्यसपछि 9 नम्बरमा पनि हाम्रो एउटा चाहिँ गणेश मन्दिर पनि छ, त्यहाँ रोडको छेउमा छ, पार्क छ, होमस्टे छ।
अनि त्यसपछि चाहिँ यो 3 नम्बरमा राप्तीपारी, जस्तै अब 3 नम्बरमा भुवर भवानी छ, खास्रे छ। अनि यो खास्रे हुन त अब 1 नम्बरमा पर्छ खास्रे ताल। अनि अर्को यो भुवर भवानी मन्दिर, त्यसपछि चाहिँ रामकुत्ती मन्दिर छ। त्यसपछि चाहिँ तपाईँको 4मा कन्याश्वरी राजा मन्दिर छ। त्यहाँ चाहिँ प्रत्येक चैत्रको समय यो चैती दसैँमा 4 दिनसम्म चाहिँ मेला लाग्छ। अर्को त्यसपछि 6 नम्बरमा एउटा झरना छ, 7 नम्बरमा पोखरा थान छ, त्यसपछि चाहिँ राधा कृष्ण मन्दिर छ। यस्ता धेरै किसिमका मठ मन्दिरहरू छन्, जसमा अब केही अब पहिलेदेखि परम्परागत अनुसार पूजाआजा भइरहेको अवस्था थियो र चाहिँ भवनहरू अब पुरानो अवस्थामा पनि अब भएको अवस्था पनि छ। र अहिले गाउँपालिकाको लगानीमा पनि हामीले कहीँ चाहिँ अब मर्मत गरेका छौँ, कहीँ नयाँ भवन पनि निर्माण गरेका छौँ। यो पर्यटनको लागि जुन बजेट छुट्याएका छौँ ती बजेटलाई भरि जस्तै अब यहाँ हाम्रो सम्भावना राप्ती नदीमा पनि धेरै सम्भावना छ। जस्तै अब यो कुसुमदेखि अगैयासम्म आउनलाई चाहिँ ऱ्याफ्टिङका व्यवस्थापन गर्नका निमित्त, त्यसपछि चाहिँ तपाईँको यहाँ पुल अगाडि पनि अब बोटिङ पनि गर्न सकिने सम्भावनाहरू छ। एउटा टिम आएर हामीले चाहिँ केही सल्लाह चाहिँ गरेका छौँ र हामीलाई अलिकति यो ऱ्याफ्टिङ र बोटिङको समस्या के पनि भयो भने जहाँ हामीले सोध्दैछौँ त्यस ठाउँमा चाहिँ यो गोहीहरू जस्ता घरियार अनि त्यसपछि अब थारू भाषामा नङथोरी भन्छन् मगर, अनि यो दुइटै गोहीहरू चाहिँ धेरैभन्दा धेरै भएको कारणले पनि अब केही चाहिँ ऱ्याफ्टिङ गर्ने हो भने केही असर पर्छ कि भन्ने चाहिँ अवस्था चाहिँ छ। तर बोटिङको लागि खासै समस्या चाहिँ नपर्ला, यो नजिकै पनि हो र चाहिँ यो मान्छे पनि भइरहेको अवस्था यो 24 घन्टा अनि यहाँनिर गोही चाहिँ देखिरहेको हुन्न। तर चाहिँ यो अलि माथि पुलदेखि अलि 1 किलो 1.5 किलोमिटरतिर जाने हो भने त्यतातिर प्रायः जसो गोही पनि देखिने अवस्था चाहिँ हुन्छ। त्यसले गर्दा यो बोटिङ ऱ्याफ्टिङ गर्ने हो भने गोहीको पनि केही असर हुन्छ कि भन्ने हिसाबले चाहिँ यो बफर क्षेत्र भए हुनाले निकुञ्जसँग यो कुरा चाहिँ हाम्रो क्लियर चाहिँ भएको छैन। तर यो चाहिँ धेरैभन्दा धेरै सम्भावना बोकेको चाहिँ क्षेत्र छ।
राप्तीसोनारी गाउँपालिका पूर्व पश्चिम राजमार्ग र बाँके राष्ट्रिय निकुञ्जसँग जोडिएको छ। पाटेबाघ संरक्षणका लागि विस्तार भएको निकुञ्जमा दर्जनौं पर्यटन आकर्षण केन्द्रहरू निर्माण गरिएका छन्। निकुञ्जमा जैविक प्राकृतिक जीवजन्तुबाट पर्यटन आकर्षण सम्भावनासँगै सिमसार क्षेत्र, डाँडाकाँडा, खोला, नदीनाला लक्षित गरी पर्यटन विस्तार भएको छ। देशकै गौरव सिक्टा सिँचाइ आयोजना, सिक्टा सिँचाइ आयोजनाको बाँधदेखि रोल्पा, सल्यान, प्युठान, दाङ हुँदै बग्ने राप्ती नदीमा चल्ने व्यावसायिक ऱ्याफ्टिङले आन्तरिक र बाहिरी पर्यटन आकर्षण गरिरहेको छ। प्रसिद्ध भुरभवानी मन्दिर, गाईलेक, ओरालघारी गुफा, खर्चे ताल, रिहार ताल, हात्तीसार, ढकरी वनस्पति उद्यान, नयाँ गाउँ थारू होमस्टेदेखि शान्तिका प्रतीक बुद्ध चोक, मुस्लिम समुदायको आस्थाको केन्द्र मलङ्सा बाबा मस्जिद, 50 बढी साना ठुला हिन्दू धर्मावलम्बीहरूका मठ मन्दिर र थारू समुदायको कला संस्कृति यही राप्तीसोनारी गाउँपालिकामा देख्न र अवलोकन गर्न पाइन्छ।